सन्दीप लामिछाने बारी आयो यस्तो खबर। सन्दीप लामिछानेको र युवतीको भयो एकैपटक बयान। आखिर बयानमा के के भने त यसमा सम्पूर्ण जानकारी। सन्दीप लामिछानेको बैंक खातामा 65,200 मात्र रहेको दाबी। सन्दीप लामिछानेको यस्तो भनाई, मैले ढोका किन लक गरेको भन्दा उनले हुन्छ ओके भनिन्, त्यसैले ढोका लक गरेको भन्दै खुल्लास्ता रूपमा प्रश्न पारे। दर्शकबिन आज दुवैजनाको बयान भएको थियो एकैपटक। कसको गल्ती भयो त, को जाला त जेल, यसमा सम्पूर्ण जानकारी। गल्ती गरेको भए र बलात्कार गरेको भए सन्दीप लामिछानेलाई 10 देखि 12 वर्षको सजाय हुने माग गरियो। सन्दीप लामिछानेको आज मुद्दा दर्ता गरियो। अहिले सन्दीप लामिछाने कहाँ छन् त, कस्तो अवस्थामा छन् त, यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दिनुहुन्छ, देशदेखि हेर्दिनुहुन्छ या विदेशदेखि हेर्दिनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागु आजको विषयवस्तुतर्फ। दर्शकबिन सन्दीप लामिछाने बारे एकाएकी हुँदैछ त। दर्शकबिन सन्दीप लामिछानेको र युवतीको आज बयान भएको थियो। दर्शकबिन बयानमा के भने त, एकाएक सन्दीपले एउटा कुरा गरेर युवतीले अर्को कुरा गरिन्। आखिर वास्तविक के हो अझै पत्ता लगाउन सकेका छैनन्। दर्शकबिन पत्ता लगाए कसलाई जेल हुन्छ त, दर्शकबिन कसको बयान झुट रहेको छ त, अझै प्रहरीले खोज तलास गरिरहेको छ। दर्शकबिन बलात्कार आरोपी सन्दीप लामिछाने आफूमाथि आरोप लगाउने किशोरीसँग आफूले आफ्नो गर्लफ्रेन्ड रहेको 1-2 वर्षमा विवाह गर्ने योजना सुनाएको बताएका छन्। सरकारी वकिलको कार्यालयलाई दिएको बयानमा उनले यस्तो बताएका हुन्। उनले आफूहरू होटेल काठमाडौँ इनमा पुगेपछि कुराकानी गर्नका लागि कुर्सीमा बसेको र उनले कोठाको ढोका लगाई भित्रबाट लक गरेको पनि बताएका छन्। बयानमा उनले भनेका छन् कि मैले किन ढोका लक गरेको भन्दा केही हुँदैन, is okay भन्दै जवाब फर्काइन्। मैले यो कुरालाई सामान्य रूपमा लिएर कुर्सीमा बसिरहे भने निज बेडमा र बिर्सन र कुराकानीको बिचमा म फ्रेस हुनका लागि बाथरुम गएको थिएँ र आएसँगै कुर्सीमा बसेको थिएँ भन्दै बताएका थिए। त्यस प्रस्ताव खेल जीवनका बारेमा निजसँग कुराकानी भएको पनि बताएका छन्। सोही क्रममा मेरो व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा मैले मेरो गर्लफ्रेन्ड रहेको 1-2 वर्षमा विवाह गर्ने योजना बनाएको कुरा समेत उनले दावी गरेका हुन्। साथै दर्शकबिन सन्दीप लामिछानेले बयानमा स्पष्ट रूपमा भनेका छन्। दर्शकबिन युवतीले के भनेकी छिन् त, यसमा पनि बताउनेछु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासा प्रतिक्रिया तल कमेन्टमा छोड्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पुरा भिडियोतर्फ। बिन क्रिकेटर सन्दीप लामिछानेको बैंक खातामा 65,298 रुपियाँ रहेको छ। अदालतले चल अचल सम्पत्ति रोकुवा गर्न माग गरेपछि उनले आफ्नो खातामा रहेको रकम सार्वजनिक गर्ने क्रममा यस्तो देखिएको थियो। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका अनुसार सन्दीपको एनआइसी एसिया बैङ्कमा रहेको खातामा रहेको रकम रोकुवा गर्न माग गरिएको छ भने उनको नाममा रहेको जग्गा पनि रोकुवा गर्न माग गरिएको छ। जबरजस्ती करणी मुद्दाका आरोपित लामिछाने भएकाले पीडितलाई क्षतिपूर्तिको व्यवस्था रहेकाले आरोपितको नाममा रहेको बैंक खाता र जग्गा रोकुवा गर्न भनिएको छ। सन्दीप लामिछाने बलात्कार आरोपमा मोचिएका छन्। सोमबार जिल्ला अदालत काठमाडौँको मुद्दा दर्ता भएको थियो। उनलाई 10 देखि 12 वर्षसम्म कैद गर्न माग गर्दै सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र दायर गरेको थियो। उनी विरुद्ध परेको जारीको आधारमा प्रहरीले अनुसन्धान सकेर अघिल्लो शुक्रबार नै सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा वकिल कार्यालयले मुद्दा दायर गरेको हो। आफूमाथि लागेको आरोपको सन्दीपले भनी अस्वीकार गरेका थिए। यसअघि सरकारी वकिल कार्यालयले गराएको बयानमा उनले आरोपको खण्डन गरेका थिए। सन्दीप विगत 7 वर्षदेखि व्यावसायिक रूपमा क्रिकेट खेल्दै आएका थिए। सन् 2016देखि उनी अन्तर्राष्ट्रिय राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेका हुन्।
सन् 2021 डिसेम्बरमा उनी राष्ट्रिय टोलीको कप्तान भएका थिए। राष्ट्रिय टिमकै देव खनालसँग चिनजान भएकै किशोरीले सन्दीपमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। सन्दीपले पनि खनाल मार्फत नै ती किशोरीलाई चिनेको बयान दिएका छन्। देव खनालले सन्दीपसँग खिचेको फोटो ती किशोरीलाई पठाएका थिए। किशोरीले नै स्न्यापच्याटमा आफूलाई फ्रेन्ड रिक्वेस्ट पठाएको पनि उनको बयानमा रहेको छ। साथी रहेको थाहा भएपछि आफूले रिसिभ गरेको पनि सन्दीपको बयान रहेको छ। किशोरीले पटक पटक आफूले फोटो र भिडियो पठाउने गरेको तर आफूले सामान्य उत्तर मात्रै दिने गरेको सन्दीपको बयान रहेको छ। कुराकानीकै क्रममा किशोरीले सन्दीपसँग एकदमै धेरै भेट्न खोजेको र आफूले समय छैन भनेको सन्दीपले बयानमा भनेका छन्। 2 महिनापछि खेल सकेर फर्केपछि भेट्न भन्दा पनि बारम्बार म्यासेज गरी भेट्न कर गरेपछि स्थितिमा रहेकाले केही सहयोग समेत चाहिएको भनेपछि भेटेको सन्दीपको बयानमा रहेको छ। तपाईँलाई भेटी केही व्यक्तिगत कुराहरू सेयर गर्न मन छ भनेकोमा मैले के भयो, म के सहयोग गर्न सक्छु भनी म्यासेज गर्दा म भेटेर मात्रै भन्न सक्छु भनेको हुँदा ठिकै छ, मलाई अहिले फुर्सद छैन, फुर्सद मिल्यो भने भेटौला भनेको थिए, सन्दीपले बयानमा दिएका छन्। भदौ 5 गते साँझ 4 बजेतिर किशोरीसँग फोनमा कुरा गरेका थिए। त्यति बेला पनि भेट्न प्रस्ताव गरेकी थिइन्, तर मेरो केही मिटिङ थियो र म व्यस्त पनि भएकाले मैले निजलाई म आज अलि व्यस्त छु, आज भेट्न सम्भव छैन भन्दा उनले काम सकेर आउनुहोस्, म होटेलमै पर्खिरहेको छु भन्दै बताएका थिए। साँझ मिटिङ सकिएपछि बेलुका 7 बजेतिर होटेल जाने बाटो सोधेको तर उनले होस्टेलको ठेगाना पनि नबताएको सन्दीपले भनेका छन्। त्यसपछि उनी लिटल काठमाडौँ रेस्टुरेन्ट नजिकै कारमा कुरेर बसेका थिए। त्यसको 2-3 मिनटपछि किशोरी त्यहाँ पुगेकी थिइन्। किशोरी आएर गाडीमा बसेपछि आफूले के छ तिम्रो योजना भनेर सोद्धा उनले लेटुस गो टु नगरकोट भनेको, तर आफूले नगरकोट जान सम्भव छैन, बरु दरबार मार्गमा जाऊ अनि कफी खाऊ भन्दा पनि आफूले बिहानैदेखि नगरकोट जाने मुड बनाएको किशोरीले बताएकी छिन्। आफू भोलि गेम खेल्न जाने भएकाले नमानेको सन्दीपको भनाइरहेको छ। किशोरीले त्यसपछि पनि जिद्दी गर्दै एकछिन भए पनि नगरकोट पुगेर आऊ भनेर कर गरेपछि खाजा खाएर फिर्ता आउने शर्तमा गएको सन्दीपको बयान रहेको छ। उनको चित्त नदुखोस् भनेर उनको कुरामा सहमति जनाएर नगरकोट गएका थिए। उनको पूर्व तयारीका बारेमा मलाई केही जानकारी थिएन। बाटोमा कुरा हुँदा उनले आफू 12 कक्षामा पढिरहेको र 19 वर्षको भएको बताएकी थिइन्। बयानमा सन्दीपले भनेका छन्। दर्शकबिन भक्तपुरको दरबार पुग्दा यत्तिकै कतै जाऊ खाजा खाऊ भनेको थिए, तर उनले नमानेको पनि सन्दीपले बयानमा भनेका छन्।